Guys, good morning, welcome back to my new video. आज पनि म भ्लगमा आइसकेको छु। आज चाहिँ हामी रेडी भइसकेको छौँ कहाँ जानको लागि भन्दाखेरि चाहिँ हामी जाँदैछौँ लोकताक लेक, ए फेमस लेक इम्फालमा छ, मोइराङमा हो। त जाँदैछौँ हामी चाहिँ। अनि रेडी सेडी भइसकेको छौँ, बिहानै उठेर चिया सिया पिउँ अनि छिट्टै 8 बजी चाहिँ हामी निस्किने भनेर चाहिँ प्लान गरेर हामी जाँदैछौँ आज चाहिँ लोकताक लेक। सो हेर्दै गर्नु होला मेरो भिडियो। ल है, हाम्रो चाहिँ गाडी पनि आइसकेको छ, यहाँ रेडी भइसकेको छौँ सबैजना। अब चाहिँ हामी चढेर जाने, दिदीहरूलाई पिक गर्दै गर्दै। ल हाम्रो चाहिँ यता दिदीहरू लिलीहरू पनि आइपुग्नु भइसक्यो। अब चाहिँ हामी जर्नी स्टार्ट गर्दैछौँ मन्दिरदेखि, काङ्लातोम्बी मन्दिरदेखि। मणिपुर्नी बजार बसेको रहेछन्। हामी चाहिँ पुग्यौँ खाबामलाम खाइ अहिले ब्रेकफास्ट गरेर चाहिँ यहाँनिर ब्रेकफास्ट गरेर चाहिँ जाने भनेर चाहिँ हामीहरूले रोकेको छौँ यहाँ होटलमा। हेरौँ पुरी बनाएको छ कि छैन, चाय पुरी खाएर चाहिँ टन्न भएर चाहिँ जाने घुम्नको लागि। अनि हाम्रो ग्याङ यहाँ हुनुहुन्छ सबैजना। एक ग्रुप चाहिँ यता छन् अनि एक ग्रुप चाहिँ यता, हामी चाहिँ यता बसेको छौँ। वेटिङमा छौँ हामी चाहिँ। ब्रेकफास्ट बोजू बुढीहरू बनाउनु हुँदैछ यहाँनिर पुरी अन्त छोलेसँग खाने हो।
यहाँनिर ए सब्जी पनि पो छ।
ल हामी चाहिँ मोइराङ आइपुग्यौँ गाइस। मोइराङमा उठेर चाहिँ हामी सिन्जु अनि खानाहरू खाएर चाहिँ जाने। सिन्जु बोरा होटलमा निस्किसकेको छौँ हामी चाहिँ।
कुन चाहिँ खाएको तुम बोलो?
सिन्जु आइसकेको छ हाम्रो। यतापट्टि अन्डा बोइल गरेर फ्राई गरेको। अब चाहिँ हामी खाने है।
ना अनि काका गयो।
नुन अलिक कम लाग्यो मलाई। ल है गाइस, आइपुग्यौँ हामी चाहिँ लोकताक लेक। यहाँबाट सुरु भयो हाम्रो लेक।
माथि हेर्दा पो राम्रो देखिन्छ।
होइन, प्लेट कहाँ मगाऊ?
होइन हौ भनेको नि त।
बोटमा उडाउने यहाँ नि। खोइ मेरो भाइ, त्यो मम्मीसँग नहेर्ने, त्यसले त कहाँ छोड्छ त।
बाबासँग। ल गाइस, हामी चाहिँ फाइनल्ली आइपुग्यौँ यहाँ लोकताक लेक। अब चाहिँ हामी बोटिङ गर्नको लागि जाँदैछौँ। लोकताक डेभलपमेन्ट अथोरिटी मणिपुर है। यो लेक चाहिँ सबैभन्दा ठुलो फ्रेस वाटर लेक हो मणिपुरमा।
1 3 5 6 7।
घाम छ यस्तो होइन, उता चाहिँ अघि धुम्म धुम्म भइरहेको थियो, यहाँ चाहिँ पुरा घाम लागेको रहेछ। अब चाहिँ हामी बोटिङको लागि जाँदैछौँ। यहाँदेखि हेर्न सक्नुहुन्छ view. I love Loktak. Photo session चल्दैछ यता चाहिँ दिदीहरूको। ल हेर्न सक्नुहुन्छ गाइस, लोकताक लेक हो यो चाहिँ। फ्रेस वाटर लेक त भन्छ, तर यहाँ त राम्रो होइन छ पानी। बोटिङ गर्दैछन् मान्छेहरू चाहिँ। यतापट्टि रेडी छ बोट।
घाम छ यस्तो। अब चाहिँ हामी पनि ज्याकेटहरू लगाएर चाहिँ रेडी हुने बोटिङको लागि। यहाँ ज्याकेटहरू पुरा थाक थाक छ, यहाँ हेर्न सक्नुहुन्छ। यत्रो ठुलो छ नि। अहिले म माथि भ्यू पोइन्टमा गएर पनि देखाउँछु हजुरहरूलाई कत्रो चाहिँ रहेछ यो लोकताक लेक भनेर चाहिँ। फ्लोटिङ पार्क भन्छ यसलाई चाहिँ, फ्लोटिङ पार्क पनि भन्छ। डुब्दैन अरे कि यहाँ चाहिँ झारहरू के। बिहान अभि आयान रेडी भइसक्यो। ल हामी चाहिँ रेडी भइसक्यो, सेफ्टी ज्याकेट लगाएर चाहिँ अब चाहिँ बोटमा चढ्नेछौँ। यहाँ चाहिँ हाम्रो बोट रहेको छ। हामीले चाहिँ पर्सनल बोट लिएको थियौँ रिजर्भ सबैजनाको लागि। अब चाहिँ सबैजना बोर्ड हुँदैछन्।
जानु जानु चढ्नु पहिला।
उता उता नि बसायो मिलाएर।
अनि हामी यता काकेर बसेका छौँ त हो,
रेडी? यस निकेश।
ब्यालेन्स मिलाउने।
किन हाल्नु? अब फुट्ने हो, फुट्छ।
ल हाम्रो ग्याङ चाहिँ यहाँ रेडी भइसकेको छौँ। अब बोटिङ अब चाहिँ हाम्रो स्टार्ट हुन्छ। ल हाम्रो चाहिँ बोटिङ स्टार्ट भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ।
के भने?
ल साथीहरू हामी चाहिँ आइसक्यौँ लक्ष्मी किचन। यहाँ चाहिँ अब खाना खाने हामी चाहिँ सबैजना आइसकेको छौँ खाना खानको लागि। ल साथीहरू हामी चाहिँ वेटिङमा छौँ लन्च खानको लागि यहाँ लक्ष्मी किचनमा। लन्च अब माथिमा खाने अनि त्यसपछि हामी निस्केर जाने। यहाँ चाहिँ सबैभन्दा ठुलो होटल हो यहाँको लक्ष्मी किचन। यहाँ भिड रहेछ आज। ल गाइस हाम्रो चाहिँ यति सब्जीहरू आइसक्यो। आइटमको छ यहाँ चाहिँ 9-10 वटा आइटम छ। अब चाहिँ हाम्रो खाना आउन बाँकी छ। खाना आइसक्दा चाहिँ हामी स्टार्ट गर्ने खानुको लागि। ल फाइनली मेरो चाहिँ खाना पनि आइसक्यो। अब चाहिँ हतार नगरिकन ढिला नगरिकन स्टार्ट गर्ने हो खानाको लागि। First try. साथीहरू हामीले चाहिँ लन्च गरेर सक्यौँ यहाँ लक्ष्मी किचनमा। अब चाहिँ हामी निस्किँदैछौँ यहाँदेखि चाहिँ। अब हामी चाहिँ गएर गाडीमा बस्ने, गाडी कहाँ पार्क गरेको छ। यहाँ चाहिँ बजार रहेछ कोलाको पत्ताको। औ यहाँ रहेछ गाडी चाहिँ। अब चाहिँ हामी गाडीमा बसेर जानेछौँ खैतिङ्गा पार्क डाइरेक्ट। साथीहरू हामी चाहिँ खैतिङ्गा पार्क आइपुगेको छौँ औङचिङ। लक्ष्मी किचनमा खाना खाएर चाहिँ यहाँ आएको डाइरेक्ट। अब यहाँ चाहिँ टोकन लिने जग्गा आइपुग्यो। औङचिङ फैतिङ्गा पार्क। यस्तो राम्रो डेकोरेसन्स छ। यहाँ हेर्न सक्नुहुन्छ, यस्तो राम्रो डेकोरेसन्स बनाएको रहेछ।
गाई
यही छ बोटिङहरू सबै थोक। आमा, बोटिङहरू सब हुँदै रहेछ यहाँ चाहिँ। ल साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ। फैतिङ्गा पार्क घुमेर पनि घर आइपुग्यौँ। भर्खर आएर चाहिँ पस्दै मात्रै छौँ। अब चाहिँ एकछिन रेस्ट गर्ने हो, अनि त्यसपछि के हुन्छ हेर्दै गर्नु होला।
यही पो देख्नु हुँदो रहेछ।